इन्द्रकिल टिभीको प्रस्तुति युवा बराल अनन्तको लोकप्रिय कथा संग्रह छिचिमिरा।
छिचिमिरा।
अडियो बुक छिचिमिरा।
छिचिमिरा।
कथा
मूलघर।
वाचन राधिका शर्मा।
खोलाको एउटा निर्दिष्ट उद्गम स्थल हुन्छ। रुखले जरा गाड्ने माटो हुन्छ। पृथ्वी कुनै अदृश्य डोरीको सहारामा एकोहोरो घुमिरहन्छ, जुन पनि पृथ्वीको भरिलो संरक्षणमा निरन्तर घुमिरहन्छ। घडी पनि उसरी नै ऊर्जाले थामुन्जेल घुमिरहन्छ। समय बगिरहन्छ खोला जसरी। मान्छे कथा बनिरहन्छन् मान्छेकै माध्यमबाट। हाम्रो यो कथाको प्रमुख पात्र वीरेन्द्र पनि टुप्पाबाट त पलाएका होइनन् नै पाठकवृन्द। उनी जन्मेको बेला ताजा गाउँमा पाठशाला थिएन, गाडी कुद्ने सडक थिएन, स्वास्थ्य केन्द्र थिएन, गाउँमा मान्छे कोही शिक्षित थिएनन्। उनका बाबाले उनलाई केही टाढामा रहेको मामरिङ स्कुल पठाए। गाउँमा उनीसँगै पढ्ने साथीहरू छन्, तर अहिले कोही कता कोही कता रुखका हाँगाबाट छुटिएर झरेका उडेका पातसहरी। उनको मूलघर पूर्व सिक्किम पाकिम छेउ ताजा भन्ने गाउँमा अवस्थित छ। घरको उनी साइलो छोरा। बाउआमा घरमै माइला दाजुसँग बस्छन्। जेठा दाजु अमिन अनि कान्छा भाइ अम्बा प्राथमिक पाठशालाका शिक्षक। माइला दाजु खेती किसान गर्दै गाई बस्तु र बाबुआमा स्याहारेर बसेका हुन्। दाजुभाइ सबै छुटिएर आआफ्नो गरी खाइरहेका। आमा बाउ त्यही पुरानो गारे घरमा आफ्नो जीवनको 84 वसन्तलाई पाउला फेराइसकेका, तर अझै पनि तेजिला, तगडा, तन्दुरुस्त। उहिलेको घिउ छुर्पी खाएको भन्छन् सबै। कडा स्वभावका बाबा उमेरको भारीले थिचेर अलिक खस्किएका। आमा पनि त्यस्तै जाँगरिली, फुर्तिली अनि फस्याइली। 10 नङ्ग्रा खियाएर 4 छोरा अनि 3 छोरी बढाएका, हुर्काएका, पढाएका। माइलो छोरोको संरक्षणमा छन् उनीहरू अहिले, तर यसै बसेर समय बिताउँदैनन्। बाबा अझै गाई गोठाला गर्छन्, घाँस काट्छन्, खोले पकाउँछन्। आमा अझै मकै पिँधेर गाईको खोले तयार पार्छिन्, सब्जी केलाउँछिन्, पूजापाठ गर्छिन्। बाबाको मुखमा दाँत जम्मै छन्, आमाको दाँत झरेर कृत्रिम लगाइदिएका छन्। अझै भुटेको मकै चबाउँछन् दुवै। मूल घर अति पुरानो बनावटको एउटा ठूलो फाँट सुक्खा जमिनमा अवस्थित छ। खरले छाएको थियो, त्यो फ्याँकेर अहिले च्यादर ओढाइएको छ। च्यादरमा रातो रङ पोतेका छन्। पुरानै ढाँचाको होचो मूल ढोका, सानो आँखी झ्याल जस्तो खिड्की, दिवालबाटै खोपेर निकालिएको, टुक्की बत्ती या दियो राख्नलाई खोपा बनाइएको, रातो माटोले लिपेको भित्ता, भुइँ पनि गोबर र माटोले नै लिपिएको। घरभित्र एउटै ठूलो कोठा जसको मध्य भागमा गहिरो खनेर ओदान राखेर अगेना बनाइएको। अगेनामाथि दाउरा, बिउबिजन, हल्लुण अनि दसैँमा मासु आदि सुकाउनका लागि बनाइएको काठको भार, भारमाथि सिउरी राखेको मकै भुट्ने टिन र काठको होर्ल्याङ, त्यो सँगै नाङ्लो अनि डोको धुवाँ लगाउन राखिएको। भित्र एउटा कुनामा बाँसको भाटाले बारेर बनाएको भँडार कोठा। कोठामा अन्न, चामल, पिठो, तेल हुने खानेकामा काठको बाकसमा पैसा, सुनचाँदी, ताँबा अनि काँसाका भाँडाकुँडा, थाल बटुका, लुगाफाटा तथा अन्य बहुमूल्य सामग्री राखिन्छन्। त्यसकै छेउमा अझै छोपिएर गुप्त बनाइएको एउटा सानो काठको आलमारी। आलमारीमा इष्टदेवी देवताको फोटो, कुल्यानीको खड्ग, हतियार, त्रिशूल आदि राखिन्छ, पुजिन्छ। कुनै सुदक्ष चित्रकारले बडो यत्नले बनाएको चित्र जस्तो त्यो पुरानो तीनतले घर। घरको तलतिर एउटा ठूलो चुचे ढुङ्गा, छेउैमा दुईवटा झण्डा गाडिएका, एउटा हनुमानको, अर्को कुनै राजनैतिक पार्टीको। घरमाथितिर खेतका गराहरू, भर्खर रोपिएको धानका गाछहरू हरियो फर्कँदै गरेका। घरको देब्रेपट्टि भर्खरै पाउलिएको हरियो सुगा रङको काभ्राको रुख, पारीपट्टि पार्श्वमा हरियो, गाढा हरियो अनि धुवालोले झन्डै कालो देखिएको पहाड। पहाडको शिरमा छिर्के मिर्के हुँदै अझ माथि चुचुरोमा सेताम्मे हिउँ परेको, त्यो पहाडको चेपबाट अलिअलि सेतो देखिँदै झरेका छङछङी झरना, जो त्यस्तै झरनाहरूको मेलले बढ्दै बढ्दै खोला बनेर समतलमा आइपुगेको। त्यही खोलाबाट कुलो लगेर भर्खर रोपिएको समतलको बेसी खेत, खेतका गरा गरा पानी भरिएकोले टह टह टल्किरहेको, हेर्दै मनोहर मनमोहक।
छोराछोरी बढेपछि अथवा बिहे गरेपछि घर बाहिर पाली गाँसेर नयाँ कोठाहरू जोडिएका। अहिले घर बाहिर आँगनको छेउमा दुई पाखे काठको किचन घर बनाएका छन् मालदाई चित्रखरले। आफ्ना दाजुभाइ दिदीबहिनी कोही बिहे भएर कोही छुटिएर अलग अलग जीवन जिउने भइसकेका छन्। बाबुआमालाई दाजुभाइले उनको जिम्मामा छोडिसकेका छन्। बाबुआमासितै बुढो घर अनि खेतबारी उनैलाई बस्नु र कमाई खानु भनेर दिइसकेपछि उनले स्वेच्छाले छेउमा एउटा सानो घर बनाउने निधो लिएका थिए। त्यो पुरानो घर जहाँ बाबुआमा बस्छन् उनीहरूको शैशव अनि किशोरावस्था बितेको थियो। सबै दाजुभाइ दिदीबहिनीको बिहे भएको थियो। उनका 3 नानीहरू जन्मे बढे हुर्केका थिए। त्यो घर भत्काएर त्यही नयाँ घर बनाउने आँट जुटेन, उनको मन पनि मानेको थिएन। मूल घरकै छेउमा आधुनिक आकार प्रकारका नयाँ किचन, तर बनाउँदा बनाउँदै ठूलै घर बनियो। घरमा चोटा कोठा बारिए, एउटा बैठक कोठा, एउटा भान्साघर, एउटा पाहुना पात सुताउने कोठा अनि एउटा नानीहरू पढ्ने सुत्ने कोठा। आवश्यकता आविष्कारको प्रेरक तत्व हो। जबसम्म बाबा आमा छन् तबसम्म त्यो मूलघर नभत्काउने प्रण गरेका मालदाईले समयको मागलाई आफ्नै ढङ्गले परिपूर्ति गरेका छन्। पुरानो घरको वरिपरि गाई कटेरा खोलमा ढिकी घर, बाख्राको खोर, कुखुराको खोर आदि छन्। परेवाले घरको दलिन अनि आँगन ओगटेको छ। अहिले गाउँघरमा बिजुली बत्ती छ। मालदाईहरू पढ्ने समयमा गाउँमा न सडक थियो न बिजुली नै। आज हर सुख सुविधाले सम्पन्न छ गाउँ। चिल्लो BMGSY को सडक छ। कक्षा 10 सम्म पढाइने पाठशाला छ। एउटा प्राथमिक स्वास्थ्य सेवा केन्द्र छ। एउटा सहकारी संस्था छ। सहकारी दुग्ध डायरी छ, जहाँबाट प्रत्येक बिहान 5 क्यान लगभग 100 लिटर दुध सहर जान्छ। दुईवटा दोकान छन् जहाँ सरकारी सहुलियतका चामल, मट्टीतेल, चिनीसितै खानेतेल, आँटा, आलु, प्याज र अन्य आवश्यक सामग्रीहरू पनि पाइन्छन्। गाउँबाट पाकिम अनि गान्तोक ओहोर दोहोर गर्ने सर्भिस गाडीहरू छन्। भनौँ सहर गाउँ भएतिर आउँदैछ। मालदाईका नानीहरू कोही 12, कोही 10 र कोही 7मा पढ्दैछन्। एउटा छोरो पोहोर साल मुख्यमन्त्री मेधावी छात्रवृत्ति पाएर गान्तोकको DNA पाठशालामा लगिएको छ। गाउँको पाठशालाबाट उनको छोरो प्रथम विद्यार्थी थियो। सिक्किम सरकारद्वारा वर्षेनी प्रदान गरिने मुख्यमन्त्री मेधावी छात्रवृत्ति पाउने गाउँमा चर्चा छ, परिवारमा गर्व छ, वाहा वाही अनि भाग्यमानीको उपाधि पनि। घरमा रङ्गीन टिभी छ, मोबाइलहरू छन्। नानीहरूको माग र सुविधा अनुरूप आर्जन गरिएका सम्पत्ति हुन् यी। भनौँ आधुनिक सुख सुविधा सम्पन्न छ त्यो पुरानो घर। दाउरा बाल्ने चुला त छँदैछ, यसका अतिरिक्त प्राकृतिक ग्यास चुला पनि छ। के कम छ र मालदाईको जीवन जीवाईको स्तर त्यो सरकारी नोकरीधारीको भन्दा। मालदाई जैविक खेती गर्छन्। राम्रो नसलको जर्सी र बेलायती गाई दुई माउ पालेका छन्। साँझमा 10 लिटर दुध दुहुन्छन्। दुई साँझ गरेर 15 लिटर दुध डायरीमा पुर्याउँछन्। नजान्दै उनले गरेको खेतीले जैविक हुने सुयोग पाएको छ। चित्रखरको हातमा जैविक सर्टिफिकेट छ। यो उनको ठूलो उपलब्धि हो। अहिले उनको जैविक उब्जनी सोझै बजार पुग्छ। अदुवा, अलैँची, कुचो, आलु, सुन्तला आदि बेच्छन्। मौसमी सब्जी लगाएर गाउँकै खरिदेलाई बेच्छन्। घिउ छुर्पी आफै पाकिम बजार लगेर बेच्छन्। खसी बाख्रा गाउँमै बिक्छ। चामल घरकै धान मकै कुटेर पिँधेर खान्छन्। तेल खेतमा छरेको तोरी पेल्दा सालभरलाई पुग्छ। गाउँमै धान कुट्ने, मकै गहुँ पिस्ने, तेल पेल्ने मसिन छ। बिजुलीले चल्ने ढिकी जाँतो बिस्तारै लोप हुँदै जाँदैछन्। पुरानो घर छेउमा बनिँदैछ मालदाईको पनि बिल्डिङ। सिक्किम सरकारले प्रदान गरेको सहुलियत। उनको पनि अरू झैँ सुकिलो, पक्का र सुन्दर बिल्डिङमा बस्ने सपना थियो, साकार हुँदैछ। किचन घर छेउैमा बनिँदैछ। मुख्यमन्त्री आवास योजना अन्तर्गत प्राप्त घर एक तले बिल्डिङ। बिल्डिङ शब्दै मिठो, रवाफिलो, जोरीपारीलाई देखाउनलाई, इज्जतको जीवन जिउनलाई, हाँकिलो, ओजसिलो, गर्विलो उच्छ्वास ओढ्नलाई। बिल्डिङ बनाउनुभन्दा अघि त्यो पुरानो घर विषय लिएर घरमा निकै घमासान मचिएको थियो। अरूलाई मन नपरे तापनि मालदाईको जेठो छोरो अशोकले तर त्यो पुरानो घर भत्काउन दिएन। उसले आफ्नो तर्क राख्दा भनेको थियो, सुन्नुहोस् है सबैजना, म यो पुरानो घर भत्काउने पक्षमा छुइनँ। यो घर हाम्रा हजुरबाको पनि हजुरबाले आजभन्दा लगभग 100 वर्ष अघि बनाएको हुनुपर्दछ। हेर्नुहोस् यसको बनावट, कारिगरी अनि तक्निकी। 2011 सालको भुइँचालोले अलिकति पनि असरसम्म पार्न सकेन यो गारे दिवाललाई। फेरि रड र सिमेन्टको प्रयोग पनि गरिएको छैन, तर पनि यति मजबुत छ। कान्छो छोरो विवेकले भत्काउने प्रस्तावलाई वकालत गरेथ्यो, दादा फोटो खिचेर राख्दा हुँदैन? अह हुँदैन।
मैले यो घरको फोटो खिचेर फेसबुकमा पोस्ट गरेको थिएँ। यति ज्यादा लाइक, कमेन्ट र सेयर पाएँ कि मेरो त खुसीको सीमा नै रहेन। एउटा महत्त्वपूर्ण कुरा के भने नि, हाम्रो यो घरलाई हेरिटेज धरोहरको श्रेणीमा सामेल गर्ने सुझाव आएको छ। सरकारको संस्कृति एवं धरोहर विभागबाट निरीक्षण गर्न आउने कुरा छ। यस्तो स्थितिमा यो घरलाई कसरी भत्काउने? परिवर्तन, सभ्यता, परिमार्जन, आवश्यकता या पुरानो पत्रु भन्दै यी पुराना चिजहरू आन्धधुन्द मासिहाल्नु कहाँ हुन्छ र? यो त हाम्रो सम्पत्ति हो, पहिचान हो, अशोक दृढ भएर बोलेको थियो। गाउँकै कुरा, कुरै कुरामा चलेको कुरा, गाउँमा वीरेन्द्रसित भएका कुराहरूबाट। घनश्याम थियो निकै चङ्खो, त्यो मात्रै अलिक ठूलो ओहदामा पुग्यो। अहिले अतिरिक्त सचिवको पदमा कार्यरत छ। अनि अर्को अलिक खाइलाग्दो तपाईँ। रामे आरा काट्छ, धनमाया बिहे गरेर पदम्चे गई, कलावती गाउँमै बुढीकन्या बसेकी छ, छोरा थिएनन् उसका बाबुआमाका, उसैले स्याहार्दैछ। बिहेमै अहिले झाँक्री गरेर जीवन गुजारा गर्दैछ। सरकारबाट झाँक्री भत्ता पाउँछ, त्यो पनि रक्सी खाएरै सक्छ। चक्रधर पञ्चायतगिरी गर्छ, गाउँ समाजको सेवामै उसको समय बित्दैछ। धनपति अम्बा स्कुलमा पिउन गर्छ, घर पनि उसले त्यहीँ जमिन किनेर बनाएको छ। बिर्खे गाई पालेर बसेको थियो, पोहोर साल घाँस काट्ने हुँदा रुखबाट लडेर खस्यो। उसकी बुढी पनि अस्तिको हप्ता पहिला गई, तीनजना भल्ट्याङ बुल्टुङ छोडेर। मानवीर बजारमा कुनै कैयाको ट्रक ड्राइभर गर्थ्यो, अहिले आफ्नै गाडीको मालिक भएको छ। जिते राजमिस्त्री गर्छ, घरहरू ठिका लिएर बनाउँछ। रघुनन्द खसी कुखुरा सब्जी व्यापार गर्छ, त्यो टाँसी कान्छा ड्राइभर गर्दै थियो, छोडेर अहिले दिनरात मातेर बस्छ। नानीहरू प्राइभेट स्कुलमा हालेको छ पाकिममा, बुढी चाहिँ पाकिममै कोठा लिएर बस्छे। खोइ यस्तै छ है सालदाई, हाम्रा दमले सँगै हुर्के पढेका साथीभाइको हालखबर। आफू त यहीँ बस्यो, खायो, सुत्यो, त्यति। सँगैको साथी लक्ष्मणले गफै गफमा बेली विस्तार सुनाएको थियो वीरेन्द्रलाई त्यतिखेर। हरेक बखत सुनाइबस्छ। लक्ष्मण उसको हिसाबले एक सफल नागरिक हो गाउँको। ऊ पेसागत खेती किसान गर्छ, अरू विकल्प छैन उसको। गाउँमा अरू जसरी ऊ पनि साधारण जीवन व्यतीत गर्छ। खान लगाउन पुगेको छ ऊ, त्यसर्थ प्रसन्न छ। गफ भने ऊ आकाश पतालको गर्छ। गाउँलेहरू सहरमा बस्नेहरू, दोकानदारी गर्नेहरू र नोकरधारीहरूलाई एकदमै भाग्यमानी ठान्छन्। भरसक तिनीहरूकै जीवनशैलीको अनुकरण गर्न चाहन्छन्। यो स्वाभाविक पनि हो। सुख शैलको बाटो गाउँबाट भएर सहरतिर नै लम्कन्छ हरेक समय, जो आज पनि यथावत छ। अब 2 वर्ष छ वीरेन्द्र नोकरीबाट सेवानिवृत्त हुनु। बेला बखत उनलाई गाउँको याद आउँछ आलो भएर। वीरेन्द्रको एउटा छोरो पढ्दा पढ्दै स्कुल छोडेर भौतारिएर हिँड्यो। अधकल चाहिँ पढाइमा त्यो बजार डुल्दै हिँड्न थालेको छ। त्यो बिग्रियो। भट्टु भन्छन् छरछिमेककाले त्यसलाई। दुःखले मन्त्री एमएलएलाई ढोगेर के के गरेर एउटा अस्थायी भए पनि नोकरी दिलाइदिएका छन् दबाई कम्पनीमा। कम्पनी जान थालेको 2 महिना नपुग्दै एउटी उत्ताउली केटीलाई लिएर यही हो है तपाईँको बुहारी भनेर चिनाउँदै आयो। स्वीकार्न करै लाग्यो। त्यो केटी पनि घर गरी खाली जस्ती छैन, खाली फोनमा झुन्डिरहन्छ। घरको काम टिपेर गर्ने होइन, कुनै जिम्मेवारी लिएर भरोसा कमाउन त टाढैको कुरा। छोरी कलेज पढ्दैछ, त्यसको अलिक आशा साँचेका छन् वीरेन्द्रले। घर आमालाई डायबिटिजले भेटेको छ, ब्लड प्रेसरको दबाई खाएको 2 वर्ष भयो। आफ्नै पनि आजकल घुँडा दुख्छ, कम्मर गलेर फत्रक्कै हुन्छ। डाक्टरले गाउट्सको शङ्का गरेको छ। चिन्ताका भारीहरू जता हेऱ्यो त्यतै हैमान हैमानको। सहरमा 4 तले बिल्डिङ बनाएको छ, उता घर बनाउँदाको लोन अधकल चाहिँ छ। यो त रिटायरमेन्टको पैसाले तिरिएला, पेन्सनले जसो तसो घर चल्ला, घर किरायाले दबाई पानी गरिएला। अब रह्यो छोरीको पढाइ खर्च, जसो त पर्ला। स्वयं चित्त बुझाउँछन् वीरेन्द्र यसरी। कथाले घटना खोज्दै गर्दा एक दिन अचानक वीरेन्द्रकी आमाको निधन हुन्छ। उनको मूलघर ताजामै उनी पनि छोरा हुनुको परम कर्तव्यको अभिभारा बोकी सब परिवार पुग्छन् गाउँ। मनमा एउटा गह्रौँको चिन्ता अनि तनाव छ, तर गाउँघर इष्टमित्र सबै मिलेर 13 दिनसम्मको सौदापात, चाहिने सामान, बस्ने सुत्ने ठाउँको बन्दोबस्त, दाउरा, पानी, भाँडाकुँडा, चौकी, ग्यास चुल्हा, थाल गिलास, सबैभन्दा महत्त्वपूर्ण खाना सजाउने बुफे ढुङ्गा आदिको खोजी तलास पनि काम गर्ने केटाकेटी सबैको सहज र सुचारू रूपले चाँजो पाँजो मिलाएको देखेर वीरेन्द्र तिनछक्क परे। उनले सोचेका थिए गाउँमा धेरै कुराको अपुग होला, लैजाउँला विभागका एफजी केटाहरू 4-5 जना, लगाउँला तिनीहरूलाई नै काम अनि टारौँला गर्जो। तर केही परेन। आफ्नो गान्तोकमा एउटा चिनेको क्याटरिङ छ, त्यहीँका सामानहरू किरायमा लगेर आफ्नो इज्जत ढाकौँला, नभए एउटा क्याटरेटर झिकाउँला अनि खानापिनाको सबै जिम्मा त्यसैलाई दिउँला भनेर पनि सोचेका हुन्। तर त्यो सब झन्झट लिनै परेन। गाउँ एक किसिमले पूर्णतः विकसित भइसकेको उनले झट्ट पत्याउनै सकेनन्। घिउ, छुर्पी, पनिर गाउँमै बनिँदो रहेछ। मटर, कोपी, आलु, फर्सी, इस्कुस, साग, लौका, टमाटर आदि गाउँबाटै पाइँदो रहेछ। केही आवश्यक सौदाहरू मात्र बजारबाट ल्याउँदा हुने थियो। यसलाई प्रगति नभनेर अरू के भन्ने? यसलाई सिक्किमेली समाजको सुखद वर्तमान नभनेर अरू के उपमा दिने? सातौं दिनको कुरो, गाउँका एकजना निकै बुजुर्ग व्यक्ति रतनलालसँग वीरेन्द्रको बात भइरहेको थियो। उनी आजको सिक्किमेली गाउँ समाजको कुरा गरिरहेका थिए। गाउँ त्यति परिवर्तित भइसकेको छ, मान्छेमा पनि आमूल परिवर्तन आइसकेको छ, संस्कार संस्कृति पनि प्रगतिको उकालो चढिरहेको छ, सभ्यताले सुगम जीवन जिउने बाटो पहिल्याइरहेको छ, जात र धर्मको संकीर्णता सहसा भत्किँदैछन्, साम्प्रदायिक भेदभाव अनि उच्च नीचको वैभिन्नता तोडिँदैछ, धनी गरिब र ओहदाको विषमता मासिएर समान हुँदैछ, स्त्री पुरुष दुवैले बराबर हक र अधिकार उपभोग गर्न पाइरहेका छन्। यहाँ सुख छ, शान्ति छ, सुरक्षा छ, न्याय छ, सुशासन छ अनि समुन्नतिको एकछत्र वातावरण छ। रतनलालको कुरालाई समर्थन दिँदै वीरेन्द्र यति बोले, हो नि हजुर, पक्कै हो। यो सब सरकारको सकारात्मक सोच, जनवादी दृष्टिकोण, प्राकल्पना, परियोजना, चाहना, दृढ संकल्प अनि कुशल नेतृत्वको कारण सम्भव भएको हो। आजको दिन हाम्रो राज्य सिक्किम न केवल हिन्दुस्तानमा यद्यपि सारा विश्वमा परिचित छ, आफ्नो यश सुवास फैल्याइरहेको छ। एकातिर रमाइला कुराहरू भइरहे तापनि अर्कोतिर उनी एक तमासले भावविह्वल बनिरहेका थिए। त्यो पीर उनी कसैलाई पोखाउन सक्दैनथिए। त्यो हो उनी जन्मेको हुर्केको गाउँदेखि टाढिएपछि पुनः नजिकिन नसक्नुको व्यथा। आज गाउँमा आएर वीरेन्द्रलाई यो आभास भयो कि अन्त्यमा फर्किआउनु पर्ने त यही गाउँ रहेछ, जुन गाउँमा उनको बचपन बित्यो, किशोर अवस्था बित्यो, जहाँ उनका पुर्खाको रगत पसिना बगेको छ, इष्टदेवता कुलदेवता बस्छन्, जहाँको माटोमा उनको साल नाल गाडिएको छ। हो, त्यो अतृप्त तिर्खा जस्तो वास्तविकता आज ज्ञात भयो उनलाई। यहाँ उनको छोरोलाई कसैले चिन्दैनन्, उनकी छोरीलाई कसैले ख्यालै गर्दैनन्। त्यो सहरिया ठाँटबाट अनि लवाई खवाईमा जन्मे बढेका छोराछोरीलाई त्यो गाउँ एउटा कारावासभन्दा कम थिएन। पत्नी सुशीला केवल मुखले मात्र हाँसेर बुहारी हुनुको औपचारिकता निर्वाह गर्दै थिइन्। कुनै सार्थक उत्तरदायित्व निर्वाह गर्नबाट उनी पनि चुकिरहेकी थिइन्। उनीहरूको त्यो अवस्था देखेर वीरेन्द्र विह्वल छन्। छोरो एउटा कुनामा एकोहोरो फोनमा झुन्डिरहन्छ भने छोरी कोठाबाट बाहिरै निस्किन्न। गाउँमा जरा भएकाहरूका निम्ति त्यो सहरिया जीवनशैली धेरै भएर पनि सर्वस्व होइन रहेछ झैँ लाग्यो। सहरको त्यो रमझम सबै मिथ्या रहेछ, त्यो सब क्षणिक रहेछ। ती सारा उच्च कोटिका बनाउँदा जीवनशैली सबै बनावटी अनि झुटा रहेछन्। एक मनमा सहरको जीवनदेखि एकाएक विरक्ति पलाउन थाल्यो वीरेन्द्रलाई। त्यो मूलघर जहाँ वीरेन्द्रको शैशव बितेको थियो त्यहाँ टोलाउँदै यताउता डुल्छन् उनी। त्यो जाँतो जहाँ उनकी आमाले मकै पिँधेर मल्खु बनाउँथिन्, कोदो पिँधेर पिठो निकाल्थिन्, त्यो अङ्गेना जहाँ उनीहरू दाजुभाइ बसेर मकै पोलेर खान्थे, आलु पोलेर खान्थे, उनकी आमाले मकैको ढिँडो ओडल्थिन्, कोदो र फापरको रोटी पोल्थिन्, मकैको फ्याप्लो पोल्थिन्, हरियो मकै पिर्सोल्थिन्, च्याउ मकै भुट्थिन्। त्यही घर जहाँ दसैँ तिहार चाडपर्व कस्तो रमाइलो हुन्थ्यो, त्यही आँगन जहाँ उनीहरू देउसी खेल्थे, भैलेनीहरू आएर त्यही सिकुवामा भैलेनी गाउँथे, ढिकी जहाँ एका रातै मालदाजुसँग हल बाँधिएर बहिनीलाई घान हाल्न लगाएर धान कुट्थे, कोदो फलेर जाँतोमा पिँध्थे, दसैँमा चिउरा कुट्थे, घाँस दाउरा गरेका ती हिउँदका घमाइला रमाइला दिनहरू, रम्फू खोलाको किनारमा गएर वनभात खाएका क्षणहरू, रोडाधाङको माघे मेलामा दिनभरि रातभरि रोटेपिङ खेलेको, घुर्नी घुमाएको अनि नाचगान हेरेको, गाउँका रिता, पुकुली, मिना, नेप्टी, भुन्टे, काले अनि कुमारेसँग नाङ्गै भुतुङ्गै जिस्किँदै इत्रिँदै सावा खोलाको दहमा पौडी खेलेको। एउटा तारी गाई थियो त्यति बेला एकदमै सुधी, चरणमै थुनमा मुख लगाएर दुध चुसेर पिउँथे वीरेन्द्र।
घोरले खसीमाथि चढेर खेतका गरा गरा उफ्रिन्थे, कुखुराको अन्डा चोरी लगेर पोली खान्थे, क्याटिस बोकेर चराको शिकार गर्न हिँड्थे। जुन रुखमा उनी पिङ खेल्थे त्यो रुख अहिले छैन त्यहाँ, तर त्यो सम्झनामा आलै छ। त्यो चप्लेटी ढुङ्गा जहाँ उनी लुगा धोएर सुकाउँथे, सडक बनाउने ठेकादारले फुटाएर लगेछ। देवीथानका ठूलठूला रुखहरू पनि ढालिसकेछन्। उत्तिस र सालको त्यो घना जंगल पातलो भएछ। गाउँमा पानीको मुहान सुके तापनि पिउने पानीको त्यति दुःख रहेनछ। सरकारी लाइनबाट पानी निरन्तर आइरहँदो रहेछ। बिजुली पनि त्यति जाँदैन रहेछ। थुप्रै बितेछ, केही यथावत रहेछ। यस्तै के के यथार्थ अनि स्मृतिहरूमा उनी रुमल्लिरहे। यसरी एक्लै टोलाइरहेको छोरोलाई देखेर वीरेन्द्रको बाबा लौरो टेक्दै त्यहीँ आइपुगेर थरथराएको स्वरमा बोले, हेर केटा, तँलाई तेरी आमाले ऊ त्यो जाँतोको छेउमा जन्माएको, मलाई पनि मेरी आमाले त्यहीँ जन्माएकी थिइन् रे। तर तेरा छोराछोरी त यो घरमा जन्मिएनन्, तिनीहरू त अस्पतालमा जन्मे, हुर्के अनि उतै। गान्तोकबाट वीरेन्द्रका पाहुनाहरू मरौ घरमा सान्त्वना दिन आएका छन्। पाहुनाहरूको खातिरदारीमा जुटेका छन्। काम गर्न खटिएका गाउँका कर्मठ युवा भाइ बहिनीहरू उच्च पदस्थ अधिकारीदेखि लिएर निम्न तहका कर्मचारीसम्म आएका थिए। यो न केवल मरौ घरको इज्जत हो, यो त सम्पूर्ण गाउँलेको इज्जत हो। जसरी हुन्छ बचाउनै पर्यो। तर गाउँलेहरूले वीरेन्द्र साहबको इज्जत ढाकछोप गर्नमा कुनै कसर छोडेनन्। दुःखकै काम भए तापनि निकै स्तरीय खानपान र पेयहरू बन्दोबस्त गरेका थिए। सबैले स्वादिष्ट खानाको प्रशंसा गर्दै गए। सहरियाको सभ्यता हो यो, संस्कार पनि। काम सकेको भोलिपल्ट काम सघाउने सबैलाई बोलाएर खानापिना खिलाउने प्रयोजन थियो। यतिका दिनसम्म खटेर दुःखको काम उतारिदिएकोमा धन्यवाद स्वरूप सबैलाई बोलाएर टीको लगाएर एउटा एउटा लिफा थमाउने उपक्रम पनि। यसै क्रममा अशोकको साथी तुलाधरले वीरेन्द्रलाई कुरै कुरामा भनेको थियो, काका सानो मुख ठुलो कुरा नभन्नुहोला। कुरा के भने नि, यो सब पालोको पैँचो हो है। आज तपाईँकोमा दुःख पर्यो, हामी आएर सघायौँ, कार्य उकास्यौँ, भोलि हाम्रोमा पर्दा के तपाईँ गान्तोकबाट यहाँ आउन सक्नुहुन्छ? तपाईँको छोरो आउँछ होला र छोरी आएर काम सघाउन सक्छिन्? अह, म त पत्याइन। अर्को युवक खेमराज पनि हक लगाउँदै बोल्दै थियो, हो त नि साँच्चै, हामी त भन्नु नै हो भने यहाँ माइला बडाको मुख हेरेर मात्रै आएको है, नत्र त हामीलाई के खाँचो। जेठा बडा पाकिममा बस्नुहुन्छ, तपाईँ गान्तोकमा बस्नुहुन्छ, कान्छा काकाको मामरिङमै रासो बासो छ। गाउँमा मर्दा पर्दा त उही माइला बडा बढी अशोक भाइ, विवेक भाइ र अञ्जली बहिनी त हो नि। वीरेन्द्रलाई एक भन्नु न दुई भन्नुभयो, कस्तो अन्यलको स्थिति, आउँछु भन्नु पनि सकेनन्, आउन सक्दिन होला भनेर पनि। केवल यति भने, रिटायर भएपछि म आफ्नै गाउँ फर्किआउनेछु। यति बेला सबैले एका अर्कालाई अचम्म भावमा हेराहेर गरेका थिए। सबैको अनुहारमा एक किसिमको मुस्कान थियो, जसले वीरेन्द्रको त्यो कुरालाई उपहास गरिरहेको भान हुन्थ्यो। कोठा बाहिर एक हुल गाउँका कर्मठ तथा जिम्मेवार केटाहरू खासखास खुसखुस घानघान घुनघुन बोलिरहेका थिए। पढे लेखेका हाम्रा गाउँका मान्छेहरू नोकरी पाएपछि सहर भासिन्छन्। यी यस्तो बेलामा करैले गाउँ फर्की आउँछन्, फेरि काम सकेपछि उसरी नै फर्की जान्छन्। गाउँ उँभो लागोस् कि उँधो लागोस् केही सरोकार छैन। उनीहरू केवल आफ्नो ओहदा, मान मनितो, पैसा र इज्जतका भोका हुन्छन् बस। अब त हामी पनि पढे लेखेका छौँ, जान्ने बुझ्ने भएका छौँ नि धेरै कुरा। तर गाउँमा बस्नेहरूलाई सधैँ लाटो, निर्दो, निमुखा र सोझो देख्ने ठान्ने प्रवृत्ति उनीहरूको कहिले सुध्रिने? के हामी बाँच्न जान्दैनौँ? के हामी खाना लगाउन जान्दैनौँ? के हामी सज्न सजाउन जान्दैनौँ? के हामी उठ्न बस्न जान्दैनौँ? के हामी हाँस्न बोल्न जान्दैनौँ? सम्झेर त रिस पो उठ्छ हौ। आक्रोश जस्तो बोल्छ सोमबहादुर। सोमबहादुर जसको सानो काका सहरमा इन्जिनियर छन्, ऊ काकाको घरमा जाँदा एकपल्ट काकी चाहिँले मैलो छ गन्धे छ भनेर परपरै छिछि दूर दूर गरेर लखेटेकी थिइन्। त्यो भडास आज ऊ ओकल्न चाहन्छ। जति नै मखमलमा सुते पनि, जति नै मिठो मसिनो खाए पनि, जति नै सफा सुग्घर बसे तापनि, जति नै नयाँ सुकिलो लगाए पनि, जति नै ज्ञान विज्ञानका कुरा गरे तापनि, जति नै महँगो गाडीमा हिँडे पनि, जति नै नोकर चाकर राखे पनि, जति नै ओहदा र पैसाको तुजुक देखाए तापनि अन्त्यमा जाने ठाउँ त एउटै हो नि। हाम्रो अन्तिम गन्तव्य त त्यही खोलाको बगर त हो नि, हो कि होइन हौ साथी हो?
अनि खितखिताएर हाँस्छन् सोमबहादुर। मानव उसले ठूलो बोझ पोखाएको छ, ऊ हल्का भएको छ, ऊ तृप्त छ, ऊ खुसी पनि छ यस कुरामा कि उसले आज निकै गम्भीर कुरा साथीहरूमाझ उकल्न सकेको छ। धेरै सुन्ने कम्ती बोल्ने मोहनराज पनि यति बेला गह्रौँ स्वरमा बोलेका थिए, गाउँको हुनुलाई गाउँले हुनुपर्छ, गाउँमा जन्मेर मात्र गाउँको हुँ भन्न मिल्दैन। हर सुख दुःखमा गाउँलेलाई तन मन धनले आत्मसात गरेको हुनुपर्छ। अब यहाँको साइला मामाले गाउँका निम्ति के गरेका छन् भन्नुहोस् त? स्कुलको खेल मैदान बनाउँदा हामीले खाई नखाई 2-2 हजार उठायौँ, घर लौरी काम सघायौँ, मन्दिर बनाउँदा काठपात बाँस र च्यादर सघायौँ, श्रमदान गर्यौँ, काम खट्यौँ, गाउँको बाटो खन्यौँ, पानीको पाइप पहिरोले लैजाँदा प्रत्येक घरबाट पैसा उठाएर लाबरको पाइप किनी ल्याएर जोड्यौँ। यी सब मामालाई के थाहा? उनीहरूले चाहिएको बेला गाउँका निम्ति के गरे? न मरौ परौमा समवेदना दिन आउँछन्, न बिहे बटुलमा आशीर्वाद दिन आउँछन्। यति बेलासम्म भित्र वीरेन्द्र र उनका सपरिवार सुतिसकेका छन्। बाहिर चित्रकर उर्फ मालदाईको परिवार ती सहयोगी साथीहरूको खानपानको चाँजो मिलाइरहेका छन्। भोलि बिहान 10 बजे सबैजना भेला भएर थानको मुनको सकेर पल्लो गाउँको समाजको सामान पुर्याउन जानुपर्छ है साथी हो भन्दै सोमबहादुर मोबाइलको टर्च लाइट बालेर घर जाने बाटो लाग्छ। हिँड्ने बेलामा मालदाईले वीरेन्द्रको परिवारलाई बिदा दिने क्रममा भनेका थिए, अब कहिले आउँछौ तिमीहरू? आमाको 45मा वीरेन्द्रको सोझो जवाफ थियो, अब आउँदा त एक्लै आउनु, बुहारी र नानीहरूलाई बोरिङ हुँदो हो साह्रै, पर्दैन ल्याउनु, त आउँदा भइहाल्यो नि। अन्कनाउँदै वीरेन्द्र र उनको परिवार बिस्तारै उकालो लागेका थिए त्यो सहर जाने बाटो। केही दिन पश्चात समयले कोल्टे फेरेपछि 44को दिन बेलुकी पख आइपुगे वीरेन्द्र मालदाईको घर ताजा। बेलुकी काममै बित्यो समय, केही कुराकानी भएन। 45 दिनको श्राद्ध विधि अनुसार काजक्रिया पनि सकियो, पुरोहितलाई दान दक्षिणा पनि भयो। आफन्तजन पाहुना पातहरू फर्किसकेका थिए। वर्ष दिनसम्म पालन गरिनुपर्छ भन्ने, बार्ने सार्ने भन्ने कुराहरू क्रमैले आजको दिन खुकुलो पाराले छुट्याइयो। प्याज लसुन अन्डा कुखुराको मासु खसीको मासु खाने नै भए सबैले, सेतो लुगा खोल्ने नै भए सबै, दुध दही पिउने नै भए सबै। अब के रह्यो र? खोलियो सबै, खुल्ला भए सबै। जेठा दाजु पनि अहिले अफिसरको होदामा पदोन्नति भएका छन्। साइलाले डिएफओ अनि कान्छो प्राथमिक पाठशालाको प्रधान अध्यापक। कहाँ मिल्यो र सजिलै पर्खान्त खेप्ने कुरा, बार्ने कुरा सबै माइलाको थाप्लोमा आयो। मासे गर्ने पनि उसैको जिम्मा। तर मालदाईलाई किन हो नमिठो लागेर आयो। समयको माग अनुसार धेरै कुरामा परिमार्जन आए तापनि आफ्नो धर्म कर्मको नियमलाई त्यसरी कसरी लत्याउने? अलिक नराम्रो लागेकै हो उनलाई। आफू स्वयंले वृत्तान्त नजानेको र अर्का या ठुला बडा बुढापाका या पुरोहित पण्डित या गाउँका ज्ञाताहरूले सिकाइएको भरमा पालन गरिएको हाम्रो धर्म संस्कार रीतिरिवाजमा पनि आफ्नो सुविधा अनुरूप काँटछाँट गर्दै लगिरहेको, सहज र सजिलो मात्र पालन गरिरहेको अनि गरिब परिवारले चाहिँ सबै रिठो नबिराई नियम पालन गर्नुपर्ने, अलिक धन सम्पत्ति भएका पढे लेखेकाहरूले चाहिँ त्यही नियमलाई आफ्नो सुविधा अनुरूप काँटछाँट गरिरहेको अनि कसैले पनि भन्न नसकिरहेको स्थिति देखेर मालदाईलाई केही भनौँ भन्नु लागेकै हो। तर आफ्नै घरमा समेत यस्तो भइरहेको हुँदा चुप बस्नु बाहेक कुनै विकल्प थिएन। आफ्नो गाला आफ्नै लबटा। नियम, प्रथा, प्रचलन, दस्तुर, परम्परा, रीतिरिवाज, कानुन जो हुन् ती मान्छेले बनाएको हो अनि समयमा त्यो परिमार्जित हुन सक्छ भन्ने कुराको सम्भावना प्रबल थियो। त्यो सुरु भयो। जो एक जड भएर बसेको थियो समाजमा त्यसको धरातल चल्मलायो। अब रह्यो साँचो भक्ति, श्रद्धाभाव अनि माया ममताको कुरा। मन हो मात्र भने मालदाईले, अरू त लोकाचार हो सबै। त्यो पनि उनले आफैलाई सम्झाउने एउटा आत्मिक अभिव्यक्ति थियो। यदि छन् ईश्वर भने देख्नेछन् सबै। यहाँ आएर अडिन्छ उनको मन। कत्रो भरोसा त्यो अदृश्य शक्तिमाथिको। आज सबै दाजुभाइ दिदीबहिनी भेला भएकै बेला अचानक बोले वीरेन्द्र, मालदाई सबैको सामुन्ने एउटा कुरा भनौँ भनेर सोचिराखेको छु। सोचेको मात्र होइन, आज छिनोफानो नै गर्ने विचार गरेको छु। सुन्नुभयो? कुन्नी कस्तो लवजमा बोल्दै थिए उनी। अपूर्व स्वभाव त्यो उनको, रुखो रुखो बोली, अलिक खस्रो खस्रो, साँच्चै केही अप्रिय घट्ला जस्तो साङ्केतिक वातावरण अनि त्यो अनुहार। मनमा थुप्रै ज्वार भाटाहरू समेटेका वीरेन्द्र फेरि बोले, मलाई मूलघर चाहियो। घर मागेको होइन, मूलघर भएको जमिन चाहिएको। छोरोले भाका टिपेन, त्यसकै निम्ति यो घर भत्काएर एउटा होमस्टे बनाऊ भन्दैछु।
मालदाई, तपाईँले सरकारी घर पाइहाल्नुभयो। अब यो मूल घर भएको जमिन नरिसाइकन मेरो नाम गरिदिनुहोला। मलाई त्यति भए पुग्छ। बाउको अंश भनेर अरू केही मागेको पनि छुइनँ, माग्दिन पनि। सबै चुपचाप। अशोकले बिस्तारै आफ्नो मोबाइल फोनको स्क्रिन अन गर्यो। फेसबुक नोटिफिकेसनमा सरसर्ती नजर दौडायो। मूल घरको फोटो पोस्ट गरेको पेज मुन्तिर हजारौं लाइक र सयौं कमेन्ट अझ आइरहेका थिए। उसले अन्त्यमा आफ्नो अर्को कमेन्ट थप्यो, हाम्रो यो 100 वर्ष पुरानो मूलघर अहिले भर्खरै आएको व्यभिचारी हावाको झोकाले अचानक ढलेर छत विछत बनेको छ। अब यो केवल हाम्रो स्मृतिमा मात्र बाँच्नेछ। मूलघर अब रहेन। कृपया। यसअघि उसले केही लेख्न सकेन। मनमा गह्रौँ बोझले थिचिराखेको अनुभूति भइरहे तापनि उसले त्यो स्ट्याटसलाई त्यत्तिकै पोस्ट गरिदियो। केही बेर बफरिङ गरेपछि अपलोड भयो सामाजिक सञ्जालमा। पाठकगण, हजुरहरूको फेसबुक अकाउन्ट छ भने हामीसित जोड्न सक्नुहुनेछ। आइडी छ मूलघर।